मंगलमय शुभकामना 2082 सालको टक्राउँदै र 33 कोटी देवता कुलपितृ हजुरका इष्टदेव वरुणदेव वास्तुदेव र दुर्गा माता दाहिने भएर हजुरको परिवारमा, घरमा, सन्तानमा प्रगति र उन्नति गरून् भनेर भगवानसँग प्रार्थना गर्दै आज म मकर राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। आउनुहोस् मकर राशिका बारेमा चर्चा गरौँ। जति सक्नुहुन्छ हजुरहरूले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पक्कै पनि मकर राशिको व्यक्तित्वहरूलाई यो 7.5 वर्षको अवधिपछि निकै शुभ समयको सुरुवात हुने योगहरू देखिएका छन्। मकर राशिका व्यक्तित्वहरूलाई यो वर्ष सूर्य झैँ भाग्य चम्कनेछ। आफ्ना कार्यहरू र परिश्रम अनुसार तपाईँको फलको प्राप्ति हुनेछ। अब सुतेको भाग्य जाग्नेछ। पञ्चम भावको गोचर मकर राशिमा शनि तपाईँको पूर्ण रूपमा अहिलेको अवस्थामा आफ्नै मीन राशिमा प्रवेश गर्नेछन्। तपाईँको द्वितीय लग्नेश भएर शनिदेव अब मीन राशिमा गोचर गर्नेछन्, जसका कारणले यो गोचर तपाईँको असोजदेखि पुससम्मको समयमा मकरमा गुरुको कृपा सप्तम भावमा पूर्ण रहनेछ। पुसदेखि फेरि गुरु षष्ठम भावमा गोचर गर्नुहुनेछ। यसका कारणले तपाईँको लागि जीवन निकै शानदार, अमृतको वर्षा कुनै वरदानभन्दा कम रहेको देखिँदैन। आम्दानीका वृद्धिहरू हुनेछन्। विवाहित जोडीहरूका लागि यो साल निकै राम्रो रहने योगहरू देखिएको छ। यदि जीवन, परिवार, पत्नी, श्रीमान, प्रेम, विवाह यी चिजहरू निकै राम्रो रहनेछन्। तपाईँको सन्तान पक्षबाट कुनै खुसखबरीहरूको प्राप्ति हुनेछ। तपाईँका लागि मकर राशिका व्यक्तिहरूलाई घर, सानसाना बच्चा, विकल्प गुरुजनहरू, यसै गरी तपाईँका जीवनमा खुसीका वर्षातहरू अब मकर राशिलाई हुँदैछन्। मकर राशिले अब सास फेर्नुहुनेछ। सर्पले काँचुली फेरे जस्तै जीवनको जति पनि बन्धनहरू थिए, एउटा जीवनको नयाँ जीवन प्राप्ति गरेर काँचुली फेरे जस्तै गरेर नयाँ जीवन प्राप्त गर्नुहुनेछ। प्रेम सम्बन्धमा सफलता मिल्नेछ र आफ्नो सम्बन्धको बारेमा बाँध्ने निर्णय गर्नुहुनेछ। तपाईँको जीवन अत्यन्त रहस्यमय हुनेछ। आलस्यहरू र नकारात्मक भावनाहरू टाढा हुनेछन्। तपाईँको जोसले काम गर्नुहुनेछ। विदेश यात्राको निकै शुभ योग बनेको छ। मकर राशिलाई 2082 साल खुसीका साथसाथ जीवन बित्नेछ। तपाईँको सेवा र धार्मिक संस्था, एनजिओहरू यसमा तपाईँको लागि उत्तम फलको प्राप्ति हुनेछ। तपाईँलाई लामो समयदेखि व्यक्तिहरूले नगरेका कामहरू अब 2082मा बन्नेछन्। जो 2082मा कामको बारेमा चिन्ता थियो, व्यापारको बारेमा चिन्ता थियो, काम बनेको थिएन, पक्कै पनि अब काम बन्नेछन्। तपाईँको लामो समयदेखि रोकेका कार्यहरू अब बन्नेछन्। सेयर बजार, अनलाइन, डिजिटल मार्केटहरूबाट निकै लाभान्वित हुने योगहरू बनेका छन्। शुभ सङ्केतहरू जीवनमा आउनेछन्। घर परिवारको माहौल आनन्दमय र अत्यन्त सुखदमय रहनेछ। तपाईँको वैवाहिक जीवन, मङ्गलिक कार्यहरू, शुभ कार्यहरू, दिव्य दर्शनहरू, देवलय मठ मन्दिरहरू, यसै गरी आफ्नो वाणी मधुर रहनेछ। मानिसहरूमा दिल जित्ने तपाईँ अरूको मनमुटुमा बस्न कामयाब र सक्सेस हुनुहुनेछ। तपाईँको जीवनमा धेरै बाटाहरू खुल्ला हुनेछन्। ब्याङ्क ब्यालेन्सहरू बढ्दै जानेछ। तपाईँ